प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 11 गते राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने निर्णय गरे। त्यसका लागि छुट्टै सचिवको व्यवस्था समेत भयो। तर फागुन 16 गतेको मन्त्री परिषदले कानुन नबन्दासम्म विभागलाई गृह मन्त्रालयले नै हेर्ने निर्णय गरिदियो। एकातिर तत्काललाई गृह मातहत नै राखे पनि प्रधानमन्त्री कार्यालयमा विभाग हेर्ने छुट्टै सचिव समेत छन्। यस्तो अन्यलकै बीच विभागले अहिले प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय दुवैतिर आफ्ना गतिविधिको रिपोर्टिङ गरिरहेको छ। तर आदेश र परिचालन को मार्फत हुने भन्ने अन्यल छ। यसबाट नीतिगत निर्णय समेत प्रभावित भइरहेको छ।
विगतमा पनि कहाँ गर्ने, कसरी यसलाई सुदृढ गर्ने भनेर चाहिँ दुई तिनवटा कार्यदलहरू बनेका छन्, विज्ञहरू रहेर, र तिनीहरूले पनि चाहिँ यो संस्थालाई अहिलेभन्दा थप प्रभावकारी बनाउनुपर्छ, थप एकदम चाहिँ मुलुकको आवश्यकता परिपूर्ति गर्न सक्ने खालको बनाउनुपर्छ भनेर प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्नुपर्छ भनेर सजेस्ट गरे पनि हो। तर जहाँ रहे पनि त्यो किन राख्नु पर्यो भन्ने कुरामा चाहिँ यसको क्षमतालाई चाहिँ एकदम स्ट्रङ बनाउनु पर्यो।
यस विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने सिफारिस र प्रयास पहिल्यै भएको हो। 2065 सालमा सुरक्षा निकाय सुदृढीकरण उच्च स्तरीय कार्यदलले विभागलाई कस्तो बनाउने र किन प्रधानमन्त्री मातहत राख्ने भन्ने प्रष्ट खाका सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। यसअघि 3 पटकको अध्ययनले पनि यही नै सिफारिस गरेको थियो।
सरकारले लिनुपर्ने आन्तरिक सुरक्षाको नीति र सरकारले लिनुपर्ने बाह्य सुरक्षाको नीतिमा मन्त्री परिषदलाई, भनाइको मतलब कार्यकारी प्रमुखलाई एकदम प्रम्प्ट, एकदम सही तरिकाले सूचना दिनको लागि यसको आवश्यकता हो। त्यसकारण यो रहने ठाउँ भनेकै प्रधानमन्त्री कार्यालयमा हो। संसारको जहाँ पनि भारतमा मोदीको सुरक्षा निकाय कसले हेर्छ? डोबलले हेर्छ। डोबलले डाइरेक्टली त्यो इन्टेलिजेन्सलाई हेर्छ। कहाँबाट गृह मन्त्रालयले त्यहाँ चाहिँ गन्ध पाउँछ? पाउँदै पाउँदैन।
परिवर्तित राजनीतिक सन्दर्भमा आन्तरिक एवं बाह्य सुरक्षा चुनौतीका दृष्टिले पनि गुप्तचर निकायको भूमिका र महत्त्व अझ बढेको छ। तर प्रधानमन्त्री र गृहमन्त्रीबीच यसलाई आफू मातहत लैजाने प्रतिस्पर्धा चलेको हो भने त्यो दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।